हेलो हेलो, सेवा सेमुना, नमस्ते सबैजनालाई। आज चाहिँ हामी ब्याग प्याक रेडी गरेर चटपटेहरू के के बनाएर चिसो चिसो चटपटेहरू रेडी गरेर चाहिँ आज हामी गर्मी छल्नको लागि बे एरिया बिचतिर जाँदैछौँ। अनि दिदी पनि रेडी भइसक्नुभयो, सबै रेडी भएर हामी गयौँ है त, हेर्नुहोस् है त।
अब हामी चाहिँ बोडेगा बेतिर लाग्यौँ। सान्ता रोजाको आजको टेम्परेचर चाहिँ 97, 98 छ, त्यो भनेको चाहिँ टु मच हो। अनि हामी चाहिँ अब लाग्यौँ, यता दाइले ड्राइभ गर्दै हुनुहुन्छ, यता म मस्त अन the वेमा छौँ। कता जाँदैछौँ त भन्दा बोडेगा बे। यहाँ हाम्रो सान्ता रोजाको चाहिँ गर्मी सिजन हुने बित्तिकै बोडेगा बे भनेर कुदिहाल्छौँ है हामी चाहिँ।
नजिकै छ, कति राम्रो ठाउँ।
यो के को यो हो रुखहरू सल्लाहको जस्तो।
सल्लो नै हो।
यस्तो हरियाली छ, शीतल चाहिँ यतातिर चाहिँ हावा नै शीतल बगिरहेको छ। पर पर चाहिँ यहाँ चाहिँ गाईहरू, गाई पालन, भेडा पालन अनि घोडा पालन पनि होला। यता कालो कालो गाईहरू छ। यहाँ चाहिँ सबै एग्रिकल्चर पहाड, हरियाली पहाड छ, एकदमसँगले हावा पनि शीतल बगिरहेको छ। अनि हामी अझै पनि गइरहेको छौँ। अहिले चाहिँ सान्ता रोजामा अलिक टेम्परेचर छ, तर हामी चाहिँ सान्ता रोजा क्रस भइसकेको हुनाले यहाँ चाहिँ अहिले हावै शीतल चिसो खालको बगिरहेको छ है त। हेर्नु त, कसले भन्यो अमेरिकामा नेचुरल ब्युटी छैन भनेर? यो कसले, मान्छेले बनाएको होइन, यो प्रकृतिले नै बनाएको हो। पहिला पहिला हामी केटाकेटी हुँदाखेरि सोच्थ्यौँ प्रकृतिको सुन्दरता चाहिँ नेपालमै छ, पहाडहरू डाँडा काँडा भएको भनेर। यहाँ यी हेर्नुहोस् त, यो मान्छेले बनाएको होइन त, यी कस्तो राम्रो सुन्दर आहा छ त। ए पहाडहरू हेर्नुहोस् त, यी पहाडहरू कस्तो राम्रो। यस्तो पहाडको ठाउँमा पनि यसरी बाटोघाटो छ, यसरी राम्रो। हेर्नुहोस् त साथीहरू। अरे
हेलो साथीहरू, 45 मिनटको ड्राइभ पछि हामी चाहिँ यो ठाउँ पुगेको छौँ। अनि पार्किङ गरेर अब रेडी छौँ हामी।
फाइनल्ली हामी चाहिँ आइसकेको छौँ। कता भन्दा यता अरे बोडेगा बेमा आइसकेको छौँ। मैले चाहिँ छोरा छोडेर आएको, किनभने यहाँ विन्डी छ अनि यस्तो छ बालुवाहरू, अनि एक्लै आएको है। हाम्रो डेस्टिनेसन चाहिँ आयो है पर। अब के हो यो? हाई। ए म त भेटेछ भन्छु, बनाएको रहेछ। यस्तरी चिसोमा चाहिँ यस्तो रमाइलो हुन्छ नि यस्तो देख्दा। यो चाहिँ पेसिफिक ओसन हो, एकदम ठुलो छ। मान्छेहरू चाहिँ यहाँ भरे भरे चाहिँ आगोहरू तापेर मुढा बालेर बस्छन्। अनि यस्तो चाहिँ यसरी
हामी चाहिँ सान्ता रोजाको 98 97, 98 degree भनेको चाहिँ नेपालको त्यस्तै 33, 34, 35 कति डिग्री होला। त्यो त्यति भनेको चाहिँ यहाँको लागि एकदम हाई हो, किनभने हामी चिसो चिसोमै बस्ने हो। त्यस्तो चिसो पनि होइन, तातो पनि होइन, ठिक्क टेम्परेचरमा बस्ने हामीलाई चाहिँ त्यो भनेको चाहिँ एकदम हाई टेम्परेचर हो समर सिजनमा। त्यस्तो रेगुलर नेपालको जस्तो रेगुलर हुँदैन, कहिले कहिले एक दुई दिन त्यस्तो हुन्छ, अगाडि नै थाहा हुन्छ। अनि हामी चाहिँ बिचको प्लान गरेर निस्किहाल्छौँ बिचतिर।
के गर्दै हुनुहुन्छ दाइ पनि।
लागि रेडी हुनुहुन्छ। यस्तो छाल आउँदैछ नि यहाँ। अब एकछिनमा फेरि एकछिनमा हावा चल्छ, झन् छाल आउँछ यहाँ। यो सानो छाल देखिरहेछ, तर त्यो ठुलो ठुलो छाल है। कस्तो उयो देखिन्छ, सेतो पानी छ। म अहिले क्लोजबाट देखाउँछु।
अनि हामी चाहिँ भाइले चाहिँ पुरै गाडीहरू उडाउँदै हुनुहुन्छ खुल्ला ठाउँमा। यो गाडी चाहिँ 15 पाउन्डको हो, एकदम हेभी छ, ठुलो छ, हेर्दा सानो देखिए पनि एकदम हेभी छ। अनि हामी चाहिँ बिचतिर लाग्यौँ एकछिन चिसो चिसो पानीमा खेल्न। छालहरू हेर्नुको मजा यति मजा हुन्छ। छालहरूबाट चाहिँ हामीले सिकिन्छ पनि कि लाइफमा छाल भनेको चाहिँ आउँछ जान्छ, त्यस्तै हो कि यो छालहरू हेर्दा।
फाइनल्ली हामीले चाहिँ एउटा सानो यो चाहिँ उयो है, वासस्थान हाम्रो बनाइसक्यौँ। अनि हाम्रो गाडी कुदिरहेको छ त्यहाँ। यतिको त उयो नै छ, वाम नै छ।
अनि हामी आफै आफै इन्जोय गर्दैछौँ, दाइले चाहिँ फेरि गाडीसँग इन्जोय गर्दै हुनुहुन्छ। अनि त्यतिकैमा फेरि भाइले भकुन्डो गोल गर्दै खेल्दै हुनुहुन्छ। अनि हामी पनि एकदम बिन्दास तरिकाले पारिलो घाममा चिसो चिसो हावा, सान्ता रोजाको गर्मी वेदर सम्झिँदै हामी चाहिँ यहाँ छाल हेर्दै बसिरहेको छौँ। अनि हामी पनि जान्छौँ एकछिनमा छालसँग खेल्नु, छालसँगै छालहरूले खेदाउँछ भाग्नु, यस्तो मजा आउँछ। त्यतिकैमा जिउ चाहिँ तातिएर चिसो पानी पनि हामीलाई तातो लाग्न थाल्छ। त्यतिकैमा दाइले चाहिँ गाडी कुदाउँदा कुदाउँदै झन्डैले भित्र समुद्रभित्र हाल्नु भइरहेको थियो। अनि जाँदै हुनुहुन्छ दाजुभाइहरू चाहिँ पुरै गाडीहरूसँग इन्जोय गर्दै हुनुहुन्छ समुद्रको किनारमा। अनि हामी पनि जाँदैछौँ समुद्रतिर। अनि समुद्रको तीरतिर हामी पनि लाग्दैछौँ। सबैजना इन्जोय गरिराख्नु भएको छ, आउने जाने भइरहेको छ। अनि हामी पनि इन्जोय गऱ्यौँ, हेर्नुहोस् त।
दाइले गोप्रो दौडाउँदै हुनुहुन्छ। अब दाइ गोप्रो दौडाउने, म चाहिँ अब मोबाइल दौडाउने अरे क्या। दाइले गोप्रो दौडाउँदै हिँड्दै हुनुहुन्छ, अब म चाहिँ मोबाइल दौडाउँदै हिँड्छु। अब यसरी। ओहो, यति चिसो पानी छ नि। सबैजना यहीँ यता सबैको आफ्नो उयो छ। हामी चाहिँ सान्ता रोजाको 97 98 डिग्री छल्नको लागि चाहिँ आज चाहिँ गर्मी थियो, त्यही भएर काम सक्ने बित्तिकै आएको। यस्तो छ। मान्छेहरू चाहिँ पर पर पनि छ। यस्तो छाल।
इभिनिङ हुँदै जान्छ। छालहरू चाहिँ यति उर्लिएर आइरहेको थियो कि हामी यसमा बसेकोमा चाहिँ एकछिन बसेको भए हामीलाई बगाएर उतै लान्थ्यो, तर हामी चाहिँ भाग्नुपर्छ छाल आउँदाखेरि। होला नि धेरै घटनाहरू, छालले चाहिँ बगाएर कति मान्छेहरू पनि लगी बितिराख्नु भएको छ। त्यसरी चाहिँ छाल आउँदाखेरि चाहिँ भाग्नुपर्छ छालसँग, न त छालले नै सोरेर लान्छ। निकै ठुलो ठुलो छाल हुन्छ यहाँ चाहिँ। हेर्दा यस्तो देखिए पनि यो छाल चाहिँ एकदम स्ट्रङ्गेस्ट हुन्छ।
पर पर त झन् धेरै ठुल्ठुलो छाल हेर्नु त। आमामामामा, यो कस्तो सानो देखिएको कि, तर यसरी ल फर्केर आइयो।
मेरो पेट त रक्सी।
अब हामी जानुको लागि रेडी। अब सनसेट हेर्न जानुको लागि रेडी। मस्तरी यो चाहिँ अब हामी सनसेट हेर्नको लागि, यहाँको सनसेट हुनुको लागि चाहिँ अझै टाइम छ। अनि
जाडै होला नि, हुँदैन त्यहाँबाट।
जाडो छ नि, हावा चलिरहेछ। यता तलबाट जाने।
चिसो न चिसो।
ए।
मेरो गोटी हेर मम्मा, चिसो छ नि त बाबा।
चिसो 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 चिसो।
उता हो, म गएकोमै
मान्छेको इच्छा चाहिँ कहिले पुरा हुँदैन भन्छ, त्यस्तै भयो हामीलाई। उता गर्मी भएर यहाँको, यहाँ चिसो भएर।
अनि यो ठाउँबाट पनि होइन रहेछ सनसेट हेर्ने, त्यहाँबाट पनि हो, तर त्योभन्दा पनि अझै परबाट चाहिँ अझै राम्रो हुन्छ भनेर हामी चाहिँ फेरि लाग्यौँ बे एरियाको तिरैतिर। यो बोडेगा बे भन्छ यसलाई, तर यो चाहिँ एकदमै नै यही बोडेगा बे अनि फेरि अर्कै अर्कै एक्सटेन्सन बिच के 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 बिच हुँदै यो चाहिँ धेरै लामो छ, किनभने क्यालिफोर्निया भनेको समुद्रै समुद्रको एउटा उमा छ नि त कस, त्यही भएर पनि हामीलाई चाहिँ बे एरियावासी भन्नुहुन्छ। यो बे भनेको चाहिँ बिच हो, बिच चाहिँ बिच छ। अनि हामी चाहिँ अलिकति गर्मी हुनु बित्तिकै अनि चाहिँ हामी अझै लाग्दा लाग्दै 10 यहाँ त्यहाँभन्दा चाहिँ 10 मिनट अलिक परको प्लेसबाट चाहिँ सनसेट अझै राम्रो देखिन्छ भनेर अनि हामी चाहिँ अझै उतै जाँदैछौँ है।
हाम्रो रफ्तार
चाहिँ लागिरहेको छौँ हामी 70-80को स्पिडमा। अनि यहाँ चाहिँ बाटोहरू यस्तो यस्तो किनारमा छ कि त्यसको डिल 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 डिलमा यस्तरी बाटो छ। यो बाटो चाहिँ रमणीय, आफैमा पनि रमणीय छ, किनभने यतातिर पहाड हरियाली यस्तो सिनेरी छ भने तलतिर चाहिँ
ल
बे एरिया यति ठुलो बे, यस्तो रमणीय हरियो पानी छालहरू, यस्तो दामी दामी दृश्यहरू देख्न सकिन्छ यहाँ चाहिँ।
अम्बो र त्यो केटालाई बगेर जान्छ जाने भने अब।
बिच त छोडियो त।
कस्तो रमणीय रमणीय दृश्यहरू देख्न सक्नुहुन्छ क्यालिफोर्नियामा चाहिँ। यस्तरी बे एरिया भन्छ, बोडेगा बे। यो बेहरू धेरै भएर चाहिँ बे एरिया भनेको कि क्या हो। यहाँ चाहिँ बे भनेको चाहिँ समुद्र है।
धेरै राम्रो छ नि उता डोरान सोरान जानुभन्दा त।
फाइनली हामी चाहिँ सनसेट हेर्ने प्लेस आइपुग्यौँ।
है।
यहाँ चाहिँ एकदम राम्रो प्लेस छ, तपाईँहरू पनि जान सक्नुहुनेछ। घरमै केही पकाएर त्यहाँ चाहिँ भ्युजहरू हेर्दै यता यहाँ चाहिँ आएको थिएन।
त्यहाँबाट चाहिँ रमाउन सक्नुहुनेछ।
अझै ल्याएको ल्याउनु भनेको होला।
ल हेर्नुहोस् क्यालिफोर्नियाको बे एरिया, यस्तो ठुलो एरिया, बे एरिया। आम्मामा त्यस्तो छाला र त्यो यहाँ ठुलो ठुलो यस्तो रक छ, माथि माथिसम्म छ। यति राम्रो यो त पहिला हामी त फुल भनेर, यो फुलेको बेला त झन् कस्तो राम्रो हुन्छ नि। फोटोसुट गर्न आउने रहेछ यहाँ चाहिँ। हामीले अब ड्रोनले खिच्दैछौँ पछि ड्रोन, मेरो ड्रोन चल्यो है, ड्रोन चल्यो है। यहाँ चाहिँ यस्तो मजाले ठाउँ छ बसेर खाने। तपाईँहरूले घरमा के के पकाएर ल्याउँदाखेरि यहाँ पकाएर भ्यू टावर, यहाँ भ्यू हेर्दै, ब्युटिफुल भ्यू हेर्दै। अनि यो फुल यति राम्ररी फुलिरहेको हुन्छ। अब फुल्न स्टार्ट हुँदैछ। यस्तो दामी फुल्छ नि, पुरै फुल्छ। यहाँ फोटोसुट गर्नुको लागि मान्छेहरू आउँछ। यस्तो चाहिँ यो चाहिँ कहाँसम्म छ, हामी एकपटक 1 घन्टा 1.5 घन्टा यसको तिरैतिर हिँडेको। यस्तो दामी दामी सक्नुहुनेछ।
अनि हामीले चाहिँ फाइनली सनसेट चाहिँ हेर्न पाएनौँ, किनभने अलिअलि बाँकी नै छ 10 मिनट जति। तर हामी चाहिँ फर्क्यौँ, यसरी समुद्रको किनारै किनार फर्क्यौँ, राम्रो रमाइलो दृश्यहरू, मनमोहक दृश्यहरू हेर्दै फर्क्यौँ। अनि हाम्रो यसरी समर सिजन चाहिँ हामीलाई अलिकति गर्मीको फिल हुने बित्तिकै हामी यतातिर जान्छौँ, रमाइलो गर्छौँ। Thank you so much for watching. Like, comment and share. Bye bye now. Thank you.